चटपटेहरू बन्छ। आज त चट्टसँगले बनाइदिने पनि केटै रहेछ होइन, खाने पनि मै केटा भए अरू कोही पनि छैन। रिल्याक्सले खा, आज चाहिँ हानिदिउँ न त मजाले।
यो चाहिँ के हो?
क्यामेरा हो,
के को लागि?
बाटोमा हिँड्दा
ए
यसो बोल्दै गइसके पछाडि केटीहरू भएको भए त चटपटे र चटपटे थोरै नै दिन्थ्यो, अब लोभी हुन्छ नि त केटीहरू चाहिँ। रथ चाहिँ त्यहाँ अलिक परबाट आउने हो होइन, त्यसले गर्दा पुलिसहरूले उता जान दिएको छैन। यहाँबाट कता निस्किन्छ? यहाँबाट कता निस्किन्छ? Highway. Yo, what is up guys, this is Mr. Rider Kiran and thank you very much for watching my YouTube channel. So हप्तामा 7 दिन हुन्छ अनि अरूहरूको लागि चाहिँ 6 दिन चाहिँ एकदमै व्यस्त अनि स्याटरडे चाहिँ अलिक रिल्याक्स तरिकाको हुन्छ। तर मलाई चाहिँ होइन हप्ताको 6 दिन त व्यस्त भइन्छ अफिसको काममा, अनि जुन सातौँ दिन शनिबार हुन्छ त्यो त झन् मेरो अति नै व्यस्त हुन्छ होइन, युट्युब भिडियोज प्लानिङ यता उता, अनि म चाहिँ त्यस्तैमा व्यस्त हुन्छु। आज चाहिँ बिहान उठ्ने बित्तिकै हुन्छ नि, हिजो यति धेरै प्लानिङ गरेँ होइन, तेह्रथुम जान्छु भन्ने हिसाबले प्लानिङ गरेर सुतेको, बिहान चाँडै उठेँ, तर राति पनि पानी पऱ्यो, बिहानभरि पानी पऱ्यो, जसले गर्दाखेरि निराश भएँ कि ओहो के गर्ने होइन। कहिलेकाहीँ शनिबार म तपाईँलाई दुई तिनवटा समेत भिडियोहरू सुट गर्छु, टु बी अनेस्ट। किन मेरो यति धेरै भिडियो फ्रिक्वेन्टली आउँछ भन्दाखेरि म तपाईँलाई एक दिन स्याटरडे अथवा बिदाको दिन दुई तिनवटा भिडियो एक दिन बनाउँछु, जसले गर्दा चाहिँ हुन्छ नि त्यो मेरो भिडियो कन्टिन्युसली आइरहन्छ। सो आज पनि भन्छ भर्सकै त अब एक दुईवटा भिडियो सुट गरौँला बनाउँला, भएन भने पनि काहीँ हुन्छ नि एउटा राम्रो ट्राभल ब्लग अथवा केही चिज गरौँला भन्ने प्लान गरिरहेको थिएँ। तर बिहान उठ्ने बित्तिकै पानी परिसकेपछि म निराश भएँ। त 11 बजेदेखि होला, 11 बजेदेखि पानी रह्यो। सो एनिवे अहिले दिउँसोको 1 बजिसकेको छ। सो अहिले चाहिँ म विराटनगरतिर निस्किन्छु यहाँबाट। See you on the road. मैले यो तरहराको चोक निस्किसकेको थिएँ होइन, निस्केर म इटहरीतिर, तपाईँलाई थाहा छँदैछ नि म कहाँ लाग्दैछु आज भनेर होइन, विराटनगरतिर लाग्दैछु। तर तरहरा आज बन्द छ शनिबारले गर्दाखेरि। अनि त्यहाँ चटपटे मैले देखेँ कि कोही देखिनँ त्यहाँ। अनि म चटपटे खान मन एकदम लाग्छ, तर त्यस्तै हो, कोही नभएको मौका चाहिँ छोप्छु कि। चटपटेहरू बन्छ, चटपटे बन्छ। आज त चट्टसँगले बनाइदिने पनि केटै रहेछ होइन, खाने पनि मै केटा भए अरू कोही पनि छैन। रिल्याक्सले खा, आज चाहिँ हानिदिउँ न त मजाले चट्टसँगले। यहाँ बाइक राखौँ।
यो चाहिँ के हो?
क्यामेरा हो,
के को लागि?
बाटोमा हिँड्दा
ए म यता थिएँ उता थिएँ भनेर यसो ए हो रहेछ।
आमामा टन्न खाएको, 50 रुपियाँ मात्र लियो। बोल्न पनि सकिरहेको छैन कि यति धेरै खाइयो कि। आज त म हुन्छ नि यो भ्लगै नगर्दा पनि हुन्छ कि, त्यति साह्रो सेटिस्फाइड भइरहेको छु। चटपटे र पानीपुरी ढुक्कले कतिवटा पानीपुरी खाइयो यार, गर्नु पनि सकिएन यार, 12-15वटा त खाइयो होला। चटपटे पनि फेरि टन्नै दियो क्या। अब त्यो भाइले यसो बोल्दै गइसके पछाडि केटीहरू भएको भए त चटपटे र चटपटे थोरै नै दिन्थ्यो, अब लोभी हुन्छ नि त केटीहरू चाहिँ। अब यो चाहिँ भाइ रहेछ, यो भाइको चाहिँ टेलर पनि रहेछ कि होइन। अब यस्तो नि त, तरहरामा शनिबार दोकान बन्द हुन्छ, अब अरू दिन खुल्छ, अरू दिन चाहिँ टेलर गर्दा रहेछन्। अनि उसको वाइफले चाहिँ त्यहाँ चटपटे बेच्थ्यो क्या, सधैँ म देख्थेँ। आज चाहिँ अब उसको पसल बन्द, उनी चटपटे बेच्न आएछ। ठ्याक्कसँग म पनि हाँकेर विराटनगर निस्किँदै गरेको होइन हौ, यहाँ त दुईपट्टिबाट पेल्छ त, के भएको यो आमामामा। त्यही भएर तपाईँहरूलाई पनि म सबैलाई भन्छु होइन, केटाहरूले चटपटे बेच्नु राखेको छ भने अथवा केटाहरूले केही बेच्नु राखेको छ भने त्यहाँ जानुहोस्, तपाईँहरूले लोभ नगरिदिन्छ। अब केटीहरूकोतिर जानुभयो भने चाहिँ त्यही हो, शनिबारको दिन सरकारी गाडी कुदाइरहेको छ मोटरसाइकल भनौँ भने त्यही हाम्रो घर छेउको दाइ जस्तो लागिरहेछ।
मार्ला फेरि। गर्मी त यस्तो खरमाउलो गर्मी छ होइन। चस्मा चाहिँ तपाईँले कालै चस्मा किन्नुपर्छ अनि भाइजर चाहिँ तपाईँले कालै भाइजर लाउनुपर्छ कि। कमसेकम यो कालो भाइजर लगाइसकिसके पछाडि त कस्तो शीतल जस्तो देखिन्छ नि त बाहिर होइन। आइया हो, अलिक धेरै खाइएछ कि यो लामो सेन्टेन्स बोल्न पनि सकेन, कस्तो भुँडी कस्तो पेट पोले जस्तो फिल भयो कि। हुन त पुरै खोर्सानी नहालिदियो नि भनेर भनेको मैले। ए कति बेला तान्ने होला पोहोर, भर्खर त बनाउँदो रहेछ यो इटहरीको चाहिँ। Let's go and see in विराटनगरको हालत के छ भरे बेलुकातिर कुदाउँछ होला होइन। शीतल भयो। सो गाइस, म चाहिँ अहिले दुबई आइपुगिरहेको छु अनि दुबईमा आएर रोकेर बसिरहेको छु। सो अहिले ठ्याक्क 2 बज्न लागिसक्यो। तपाईँले सक्नुहुन्छ भने दिउँसोको यो गर्मी मौसम चाहिँ तराईतिर, स्पेसली तराईतिर दिउँसोको 12:30 र 2:30 अथवा 3 बजेको समयमा चाहिँ कहिले बाइक नहाँक्नुहोस् क्या। यस्तो गर्मी हुन्छ अनि यस्तो धुलो हुन्छ, यस्तो निन्द्रा लाग्छ क्या। पुरै मलाई झ्याप्पै निन्द्रा पनि लाग्यो एक त। अर्को कुरो भनेको अति नै गर्मी भयो, अति नै गर्मी भयो। ए what is the people, this is me Rider Kiran. अनि अहिले चाहिँ म कहाँ छु भन्दा चाहिँ विराटनगरको 6 लेनको हाइवेको बिचमा छु। You can see me guys, यो म बिच बिचमा उभिरहेको छु। Maybe it's quite risky होइन, यस्तोमा चाहिँ तपाईँ नउभिनु होला, बट यहाँबाट देखिने भ्यू भनेको चाहिँ बब्बाल छ क्या। सो जहिले पनि 6 लेनको रोड, 6 लेनको रोड भनिँदै थियो, आज चाहिँ हुन्छ नि 6 लेनको रोडको बिचमै उभिरहेको छु। सो एकदमै घाम लागिरहेछ guys, you can see this side. So यो साइड चाहिँ विराटनगर भयो होइन, यो साइड चाहिँ इटहरी भयो। एक्चुअली म इटहरीबाट विराटनगरतिर चाहिँ जाँदैछु जान चाहिँ। सो अब यहाँ धुलो बस्यो भने चाहिँ अलिकति डराउँदो अनि यहाँ त फाडी हुन्छ, फाडी हुन्छ। My bike is there guys, my bike is there. So still पनि म विराटनगर पुगेकै छैन क्या। सो म हिँड्दैछु हिँड्दैछु तर पुगेकै छैन। अल्छी लागेर होस् कि गर्मीले होस् कि होइन, खोइ हो भने बिसाउँदै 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 गइरहेछु। अनि चाहिँ अहिले ठ्याक्कसँगले यो ठाउँ चाहिँ अलिकति शान्त देखेँ कि यहाँ ठुलो घर पनि बनिँदो रहेछ अनि यो घरको छायाले गर्दाखेरि यहाँ त्यस्तो घाम पनि छैन। That's why I stop over here and केही फुटेजहरू लिए पनि के दामी लाग्यो, दामी। Yes, the road is finally here, 6 lane of road guys. ओहो दामी दामी दामी। Welcome to Biratnagar, प्रदेश 1 को राजधानीमा प्रवेश ल आधिकारिक रूपमा गरियो है त। वा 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 वा, रोड चाहिँ सही बनाएको छ। अझै यहाँ लेन डिभाइड गर्नुपर्छ, यहाँ मार्किङहरू गरेको छैन, जसले गर्दाखेरि स्टिल भेरी भेरी रिस्की। यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। ऊ पछाडि कत्रो गाडी आउँदैछ। अब मैले पनि त ब्रेक लाउन रिस्की नै हुन्छ यार, मेरो पछाडि यत्रो आइरहेछ, मलाई हानिदियो भने। म यो बरगाछीबाट लेफ्ट साइडमा जान्छु, जानु दिँदैछ कि छैन प्रहरीले। यता बाटो छैन सर, यता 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 जानु पाइँदैन, यता जानु पाइँदैन। भरे तपाईँलाई रथ ल्याउने ठाउँ भनेको यही हो कि यताबाट घुमाएर यसरी लिएर यहाँबाटै पछाडि लान्छ होइन। तपाईँलाई अहिलेबाटै बाटो प्रिपरेसन गर्दैछ होला भित्र। आज विराटनगर शनिबार स्याटरडे बन्द हुन्छ, तर जताततै पनि रङ्गीचङ्गी नै देखिँदैछ। त्यही रथ यात्रा निकाल्नको लागि होला। जलपान व्यवस्था अरे।
आमा कति धेरै हो प्रहरीहरू यार, भव्यताको साथ कृष्ण जन्माष्टमी मनाउँदो रहेछ विराटनगरतिर। लुक एट here, जहाँ पनि तपाईँले पानी होइन व्यवस्था गरिदिइरहेछ कि भरेको लागि, जुन रथ यात्रासँग छ नि त। म यता ट्राफिक चोकतिर भित्र छिर्नु पर्ने छ होइन, जान दिन्छ दिँदैन। Okay that's fine. आमामा कति भिडको मान्छेहरू, यो पुरै रथ यात्रामा भरे हिँड्नको लागि होला होइन। राम्रो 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 राम्रो, यतैबाट रथ आउँछ होइन। रथ चाहिँ त्यहाँ अलिक परबाट आउने हो होइन, त्यसले गर्दा पुलिसहरूले उता जान दिएको छैन। सो रथ चाहिँ उता परबाट आउने हो। यहाँबाट कता निस्किन्छ? यहाँबाट कता निस्किन्छ? हाइवे। म भित्र गएर कफी खानु पऱ्यो होइन, सधैँ म गइरहने ठाउँ। एउटा ब्ल्याक कफी खाइदिउँ न ल, ब्ल्याक कफी। सो गाइस अहिले चाहिँ म यो होटल शुभ विराटनगर ट्राफिक चोक छेउमै छ होइन, यहाँबाट म निस्कँदैछु। भित्र कस्तो आनन्द भइरहेको थियो कि। यहाँ चाहिँ रथ लगभग स्टार्ट भइसक्यो होला, कताबाट खै जानु दिइरहेको छैन, कता जानुपर्ने हो।
तपाईँ किरण होइन?
हजुर हजुर,
ए तपाईँ हामी खुब हेर्छु युट्युबमा।
ए हो सर, ल एकदम खुसी लाग्यो सर, हात मिलाउँ ल सर।
म विराटनगरको हो, मेरो घर यही हो।
ए अँ ए तपाईँको घर यही हो?
यही हो। तपाईँको म युट्युबमा खुब हेर्छु कि कहिले कहाँ कहिले कहाँ आउनुभएको थियो होटलमा।
ए अँ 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 होटलमा अहिले पनि त्यही कफी खाएर आएको।
ए तपाईँको यो तपाईँको बाइकको पुरा पुरा हेर्न मन लाग्छ क्या।
अँ बाइक एकदम सर, एकदम एकदम।
अस्ति यता त्यो उसको के प्रोग्राम आएको थियो नि, अरेबियन नाइट पनि
अँ यहाँ एनिभर्सरी, अँ अरेबियन, अँ
तपाईँ म त्यो चिनिहालेँ क्या। अनि घर तपाईँ इटरी हो?
अँ मेरो इटरी हो सर। अँ अँ हो त्यो पनि।
पुरा म हेरिरहेको छु क्या।
ल हुन्छ सर, ल अहिले म निस्केँ सर। ल ल हस् सर, हस् हस् सर, हस् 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 ल ए ओके हस् सर, हस्।
ल मेरो फोटो आला अब हेर्नु।
खुसी लाग्यो होइन, जिन्दगीमा यसैको लागि त हुन्छ नि, अब हुन्छ नि, अरू त के पाइन्छ र युट्युब गरेर होइन, धेरैभन्दा धेरै सोच्दै नसोचेको ठाउँहरूमा पनि पुगिन्छ। अनि जिन्दगीमा कहिले पनि हुन्छ नि लगभग भेट्न नसकिने व्यक्तिहरूसँग पनि जोडिन्छ, एकदम खुसी लाग्छ क्या। सो रथ आउने बाटो चाहिँ यही हो होइन भरे। अनि हाम्रो अहिले भर्खर चाहिँ मैले जुन ट्राफिक चोक छेउमै चाहिँ घर रहेछ हाम्रो उत्तम सरको, ठ्याक्क उत्तम सरलाई पनि भेटेँ अनि उहाँले मेरो भिडियोहरू पनि हेर्नु हुँदो रहेछ, एकदम खुसी लाग्यो। सो त्यही हो गाइस, हुन्छ नि अब रथ त मैले अब हेर्न पाइनँ होइन, अब रथ भनेको त्यही हो, अब यसो घुमघाम यताउता भयो, जस यहाँको माहौल बुझियो होइन, माहौल एकदम एक्साइटेड माहौल छ। होपफुल्ली रथको एभ्रिथिङ राम्रो होस्। आमामामा यस्तो छ भने एक्साइटिङ खालको।